बुवा चाहिँ यस्तो अवस्थामा बाटोमा हुनुहुन्छ, यो बुवाको लागि तपाईँलाई पाप लाग्छ है। घर अलि राम्रोसँग भनिदिनुहोस् त, हजुरको यो भिडियो थोरै हामीले फेसबुकमा हालिदिन्छौँ होइन। हजुरको छोराले देख्नुभयो भने छोरा बाउको आउनुहुन्छ कि? छोराको नाम के हो?
छोराको नाम त मानबहादुर।
अनि खाएको छैन भन्नुभयो र मैले मसँग पनि पैसा थिएन, दुईवटा बिस्कुट र एउटा जुस किनेर मैले बुबालाई दिएँ, खानुभयो। घर अलि राम्रोसँग भनिदिनुहोस् त, हजुरको यो भिडियो थोरै हामीले फेसबुकमा हालिदिन्छौँ होइन। हजुरको छोराले देख्नुभयो भने छोरा बाउको आउनुहुन्छ कि? छोराको नाम के हो?
छोराको नाम त मानबहादुर।
मानबहादुर।
मानबहादुर
छोराको नाम मानबहादुर है। ए मानबहादुर के अरे कति वर्ष उमेरको छोरा?
तामाङ।
तामाङ होइन?
तामाङ हो, मोक्तान भन्नु मोक्तान हो।
मानबहादुर मोक्तान छोराको नाम है। कति वर्षको हुनुहुन्छ छोरा चाहिँ?
अब म त 60 लागिसक्यो भनिसकेपछि त्यस्तै होला।
अनि तपाईँलाई किन त्यसरी घरबाट जा भनेर निकालिदियो कि अथवा तपाईँ आफै आउनुभयो कि के हो?
होइन, आउँछ देऊ भनेर पनि होइन, आउँछ दिनु पऱ्यो नि, होइन भन्दैन, आउँछ दिनु पऱ्यो, आउँछ दिइसकेपछि
तिमी जाऊ भन्छ।
सरी हो। त्यसो भने त्यसो पनि जन्म आउँछ नि त होइन, त्यो पनि आउँछ नि।
आउँछ।
हो, त्यही कारण पिरको है ल
के अरे श्रीमती हुनुहुन्न?
पैसा लिएर
भुइँचालोमा श्रीमती बित्नु भयो, के भएर? थिचिएर कि के भएर? थिचिएर। ए भुइँचालो पछाडि 72 साल पछाडि चाहिँ छोराले अंश माग्यो, अनि अंश मागेर अंश दिइसकेपछि चाहिँ उनले अब तपाईँ जानु सरी भन्नु, म पाल्न सक्दिनँ भन्नु। अनि तपाईँले त तपाईँको कुनै सम्बन्धित निकाय अथवा तपाईँको छोरी के अरे कोही वडामा गएर केही कुराकानी केही गर्नु भएन, छोराले मलाई यस्तो भएन भन्नु भएन?
यहाँ गर्नु चाहिँ यति यति कपाल पालेको छ सरा आफूले चाहिँ पहिले चाहिँ मर्नु भने डर, त्यसपछि मऱ्यो भने डर हो कि पिरको मलाई
छोराछोरी पाल लास्टमा छोराछोरी बाउको।
दर्शकवृन्द नमस्कार, म आज यो टिभी चोकमा छु। टिभी चोकमा थोरै साथीलाई पर्खेर बस्दाखेरि चाहिँ मैले यता यहाँ एउटा बुबालाई भेटेँ र बुबालाई आएर उताबाट आएर यहाँ ओछ्याउनु भयो, सुत्नुभयो होइन। अनि त्यसपछाडि मैले उहाँलाई चाहिँ सोधेँ, बुबा कता हुनुहुन्छ, कहाँ हो घर भनेर सोद्धाखेरि चाहिँ घर आफ्नो रामेछाप बताउनु भएको, रामेछाप घर बताउनु भयो। किन सुत्नुभयो बुवा बाटोमा भनेर भनेको, उहाँले चाहिँ यहाँ भर्खर आफ्नो छोराले सम्पत्ति खाएर मलाई घरबाट निकालिदियो, त्यही भएर आएर बाटोमा सुत्न बाध्य छु भन्नुभयो। खाना नि खाएको छैन भन्नुभयो र मैले मसँग पनि पैसा थिएन, दुईवटा बिस्कुट र एउटा जुस किनेर मैले बुबालाई दिएँ, खानुभयो। र कुनै पनि आफ्नो सन्तान, किनकि आफ्नो बाबुआमाले धेरै दुःख गरेर हुर्काएको हुन्छ, छोराछोरी भनेको धेरै दुःख गरेर हुर्काएको हुन्छ, बुढेसकालको सहारा बनोस् भनेर। ताकि यो होइन कि तपाईँको बल भइसकेपछि, तपाईँको एउटा पावरफुल भइसकेपछि एउटा बुवालाई जन्म दिने आमालाई यस्तो सडकमा ल्याएर छोड्नको लागि सन्तान जन्माउने होइन। छोराको नाम के भन्नुभएको? मानबहादुर तामाङजी। तपाईँ मुक्तानजी, मानबहादुर मुक्तानजी, तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
मोक्तान हो।
तपाईँको बुवा चाहिँ यस्तो अवस्थामा बाटोमा हुनुहुन्छ, यो बुवाको लागि तपाईँलाई पाप लाग्छ है। तपाईँले जुन अवस्थामा बुवालाई छोडेर बाटोमा हिँड्नु भएको छ, पाप लाग्छ। बुवा आज कति दिनदेखि भोकै हुनुहुन्छ। यस्तो बुढो मान्छेले आज 65 वर्षको मान्छेले कसरी भारी बोकेर खानु? तपाईँ अलिकति पनि भोलि पर्सि मरेपछि मलाई के होला भन्ने पनि सोच्नु भएन। तपाईँ धेरै दुःख गरेर हुर्काउनु भएको बुवाले तपाईँलाई धेरै दुःख गरेर हुर्काउनु भएको, मलाई तपाईँलाई के भन्छु, तपाईँ जो जहाँ हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको बुवा यो ठिमीको चोकको यो मन्दिरमा पार्टीमा सुत्नुहुन्छ, तपाईँ तुरन्त आएर बुवालाई लिएर जानुहोस्। तपाईँले सम्पत्ति खाएर चाहिँ बुवालाई घरबाट निकाल्ने तपाईँको कुनै अधिकार छैन, किनकि बुवा मर्नु भएको छैन, बुवा जीवित हुनुहुन्छ। बुवा जीवित हुँदा हुँदै बुवाको सम्पत्ति आफ्नो नाममा बनाएर तपाईँ चाहिँ बुवालाई घरबाट लट्याएर निकाल्नु भएको छ। बुवाको एकतर्फी कुरा हो, तपाईँको नि कुरा सुनौँ, या बुवाको गल्ती छ कि हामी एकपछि कुरा पनि सुन्दैन, बुवाको भनाइ यो हो। र आएर बुवालाई तुरन्त घरमा लिएर जानुहुन्छ कि हामी तपाईँलाई खोजेर कारवाही गरौँ। ठिमीको चोकमा हुनुहुन्छ बुवा, पार्टीमा सुत्नुहुन्छ, बुवालाई तपाईँले खोजेर आएर लिएर जानुहुन्छ कि तपाईँलाई खोजेर हामीलाई कारवाही गर्नुपर्छ। हामी प्रशासन यो कुरा लगिदिन्छौँ र तपाईँलाई खोज्नुतर्फ लाग्छौँ हामी। पीडा होला होइन, रुन त आँसु आइसक्यो बुवाको, पीडा त धेरै होला नि बुवा है। कति वर्षको उमेरमा चाहिँ हजुरको श्रीमती बित्नुभयो?
भुइँचालो हो त्यो भुइँचालोहरू
72 सालमा बुढै हुनुभएको थियो होला नि त होइन? श्रीमती बितिसकेपछि छोराले त्यस्तो गरे। आज कति दिन भयो भात खानु भएको छैन बुवा?
3 दिन भयो।
3 दिन भयो भात खानु भएको छैन।
दिँदैन नि यहाँ वरिपरि पनि कसैले
तपाईँ अहिले यतिखेर त के अब
दिन्छन् होला। यत्रो चाडबाड आयो,
काम भएपछि हुन्छ, काम नभएपछि कसले दिने हो
यत्रो चाडबाड आयो, दिएनन् नि, केही दिएनन् कसैले यहाँ वरिपरिबाट।
त्यस्तो
कहाँ दिने हो, कामै छैन यो तिहारभरि कामै हुँदैन।
कहाँ दिन्छ होला भाइ, बोकेर खाने मान्छेलाई काम गरेको छ खाछ भन्ने हुन्छ होइन, काम पाए गर्ने हो। तपाईँको पैसा हरायो भन्नुभएको थियो, के कुरा यो बुवा?
यो के भन्ने, म घर जानु लागेको थियो होइन भनेर यहाँ सुतेको थियो। यहाँबाट चाहिँ यस्तो के पुरै चुडाले चाहिँ लिएर गएछ कि पैसा चाहिँ छैन, पैसा सही चाहिँ के गर्नु मैले चाहिँ होइन भनेर अब कहाँ जानु म चाहिँ भनेर त्यहाँबाट सबै आफ्नो कुरा चाख्छ। कसलाई कसले दोष कसलाई लाग्ने होइन यहाँबाट उयो एउटा महलाले अलिक सेलरोटीहरू आउनु यो यस्तो भनेर सेलरोटी म झुट्टा भन्दिनँ। हेर्नुहोस्,
हजुर, तपाईँ बुवा भाडा भयो भने तपाईँ घरमा गएर जानु सक्नुहुन्छ त? जानुहुन्छ? हामीले भाडा दियौँ भने जानु छ? अनि घरमा को छ त घरमा अहिले?
घरमा त कोही न कोही एक्लै मै
एक्लै हो? छोराले बेचेर खाएको छ किन?
होइन, घर त छ।
कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको?
म एक वर्ष भयो।
1 वर्ष भयो। ए भाडा दियो भने घरमा जानु सक्नुहुन्छ? कति लाग्छ तपाईँको भाडा?
पहिला त 900 थियो, अहिले कति बढ्यो, एक वर्ष पुरा गरेको हो।
हजुर
कसले चाहिँ पोखरी हो, बस आउँछ बिहान 6 बजे, त्यो चाहिँ पुग्छ घरमा चाहिँ।
हजुर हजुर, तपाईँलाई हामी लिएर जान्छौँ है त, जानुहुन्छ त?
हस् हस्।
है त, हामी तपाईँलाई घरमा लिएर गएर घरको स्थिति के रहेछ कस्तो रहेछ हामी हेरेर आउँछौँ है। तपाईँलाई केही त्यस्तो रहेछ भने हामी किनमेल गरेर छोडिदिन्छौँ होइन, त्यहाँ गाउँतिर वडामा कुरा गर्छौँ। तपाईँ जानुहुन्छ त? ल, तपाईँलाई चाहिँ मैले फेरि भोलि पनि म यहीँ भेट्छु होइन। तपाईँलाई मैले अर्को अहिले काम